एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई। म हो तपाईँहरूको रिता पुलामी, आइसकेको छु नयाँ ब्लगका साथमा। आज भने मौसम यस्तो यस्तो पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। मेरो लिची भने यस्तो छ क्या, सबैको लिची पाकिसक्यो, मेरो लिची चाहिँ यस्तो हरियै छ साथीहरू, यस्तो छ, सबै हरियै छ मेरो। ए सबैको चाहिँ पाकेर खाएर सकाउने बेला भइसक्यो, मेरो चाहिँ पाकेकै छैन साथीहरू। अनि मेरो चाहिँ चल्लाहरू पनि यस्तो यस्तो भइसकेको छ, तर आज यो एउटा के चल्ला के गर्मी भएर के भएर मरेछ साथीहरू। मैले चाहिँ यहाँ खोरमा टक्क लाएर राखिदिएको थिएँ, यहाँ हेर्नु न, हिजो गर्मी भयो भनेर गरेको थिएँ नि, आज मरेछ एउटा चल्ला चाहिँ। यिनीहरू पनि यस्तो भइने बुवा बाँच्ने हो कि मर्ने हो। उहाँ गएर एउटा चुपुक्क परेर बसेछ। टेन्सन भयो साथीहरू, मेरो 1200 पैसा गयो जस्तो लागिसक्यो। कुखुरा पालेको कुखुरा मरेर सकियो, कोही कागले लान्छ, कोही केले लगेको नि बिरालोले लग्यो, कागले लग्यो, एउटा त्यतिकै मरेर बसेको रहेछ आज बिहान उठ्दाखेरि है साथीहरू। केही कुराले पनि साथ दिएको छैन क्या मेरो, केही कुराले साथ दिएको छैन। अब लौका मैले हिजो देखाइहालेँ तपाईँहरूलाई, लौका सजीवन भन्छ यतातिर, लौका पनि त्यस्तै किराले खाएर बसेछ, किरै किरा लागेछ, फल्नु कम त धेरै फलेछ नि, किरै किरा लागेछ। बाख्रा त्यही ड्याङ्को भएको छ, घाँस पनि खाँदैन। ए भगवान के गर्ने होला मैले भन्नु पर्यो अब साथीहरू। अल्छी लागेछ हौ काम गर्नु भने, यो काम गर्दा गर्दै केही कुराले साथ दिएन भने पनि अल्छी लाग्छ क्या साथीहरू। ए म चाहिँ रोडमा बसेर टक्क लाएर अब यो बेरा लाउनु पऱ्यो भनेको मान्छे नै भेट्दिनँ क्या, मान्छे नै भेट्दिनँ। यता बेरा चट्ट लाएर बाङबुङ भएको थियो, बेरा लाउनु पऱ्यो, योहरू खन्ना लाउनु पऱ्यो भनेको के गर्नु साथीहरू। किचनको भिडियो त आज आएन भन्नु होला साथीहरू, किन नआउने, म किचनमै काम गर्नुपर्छ त, किचनको भिडियो आउँदैन र। किचनमा चाहिँ मैले आएर खाना बनाइसकेको छु, अघि चाहिँ बाहिर बाहिर देखाइरहेको थिएँ तपाईँहरूलाई होइन, अहिले चाहिँ खाना बनाइसकेको छु साथीहरू। यो मेरो यो रह्यो भात रेडी भएको छ, यो भयो मेरो फर्सीको याम्मी याम्मी तरकारी भने, यो बाबुहरूको लागि दाल भने, अनि त्यहाँ चाहिँ टक्क लाएर यहाँ चाहिँ छ ढिन्डडाङ साग रेडी भइसकेको छ साथीहरू। अहिले पनि बिहानको 8:10 भइसकेको छ, 8 बजेर 10 मिनट गइसकेको छ। अब पनि खाना रेडी भइसकेको छ, बाबुहरूलाई हात मुख धुन लाएर ब्रस गर्न लाएर अनि त्यसपछि खाना खाएर रेडी गर्नुपर्ने हुन्छ। मेरो सानो बाबु चाहिँ अलिक सन्चो छैन, त्यसलाई चाहिँ म पठाउँदिनँ स्कुल, ठुलोलाई त स्कुल पठाउनु पऱ्यो नि त साथीहरू। त्यही भएर लागे बाबुहरूलाई हात मुख धुवाउनुतर्फ। यिनीहरू चाहिँ अर्को लगाइदेऊ न, अर्को लगाइदेऊ। उसलाई चाहिँ ब्रसमा पेस्ट अर्कै चाहियो अरे, दादा चाहिँले पेस्ट लगाइदियो अरे, ल्याएको रहेछ ब्रसमा, त्यो चाहिएन अर्कै चाहियो अरे साथीहरू। दाजुभाइ चाहिँ गए ब्रस गर्न मुख धुनको लागि। म चाहिँ खाना रेडी गर्दैछु, तपाईँहरूलाई भनिहालेँ रेडी भइसकेको छ खाना र दाल साल झार्नु पऱ्यो नि त, अनि झार्नु परेछ साथीहरू। साथीहरू यो चाहिँ मेरो मकै बारी होइन, मकै बारीमा चाहिँ यो खेँडी पनि लगाएको छ क्या, त्यही भएर यसपालि मैले मकै गोडिनँ। अनि म चाहिँ आज सिलाइमा जाने भनेको, यहाँ काम लगाएको थिएँ क्या आले बाजेलाई, आले बाजे म मान्छे नबसे म कामै नगर्ने भइहाल्यो। अब बाँस काट्न गएको त्यति त्यति हरायो, अघि भात खाएर घर आएको सुतेर बसेको छ पङ्खा मजाले गननन चलाएर साथीहरू। त्यही भएर आज म कपडा सिलाउनु जाने क्यान्सल गरेर भए पनि काम चाहिँ आज कम्प्लिट गर्नु पऱ्यो भनेर म गइनँ। अनि यताबाट हिँड्न, माथिबाट हिँड्न त बाबु, यताबाट यो मेरो मकै बारी हो, मकै बारी बारी हो मेरो फुलबारी, घाँस रे बाँसबारी हिँडेको बाँसहरू पनि टिपटाप पारेर ल्याउनु पर्यो भनेर साथीहरू। अन्त यताबाट हिँड।
यता आयौँ हामी गोरी बहिनीहरूको, गोरी बहिनीको काली बहिनीको धान बारी बारीको बिचबाट हामी हाम्रो मकै बारीबाट बाटो छैन यहाँ जाने फुलबारी, अनि हामी चाहिँ यताबाट आयौँ साथीहरू। मेरो छोरा चाहिँ गनगन गर्दैछ, लुगा सिलाउनु हिँड भन्दैछ, किनकि सन्चो नभएर यसलाई राखेको थिएँ नि त स्कुल नपठाएर घरमै, अनि लुगा सिलाउनु जाँदाखेरि चाहिँ लिएर जानु पर्ला भनेको थिएँ, तर लुगा सिलाउनु पनि गइनँ साथीहरू, किनकि मेरो त्यहाँ बाँस घरमा काम गराउनु पर्ने थियो, कामै नगर्ने भयो यो आले बाजेले मान्छे नबसेसम्म। बुवालाई सन्चो छैन त्यति, त्यही भएर बुवा बस्नु मान्नु भएन, बुवा बस्न मान्नु भएन हुनाले सुतिराख्नु भएको छ, के काम गराउँ भनेर म आफै बसेँ। आज कपडा सिलाउनु गइनँ साथीहरू। हाम्रो चाहिँ यहाँ यसपालि आँप फलेछ कि छैन हेर्नु पर्यो। आले बाजे त छैन त, सुनसान छ त, गयो कि क्या हो, कता गयो त? आले बाजे सुत्यो क्या हो? आले बाजे बाँसघारीमा आएर सुत्यो क्या हो? आले बाजे, आले बाजे बाँसघारीमा आएर सुत्यो क्या हो त? यसपालि गोरी बहिनीहरूको कटहर त तलै फलेर छ, कटहर तरकारी खान लानुपर्छ कि क्या हो एउटा। ल है गोरी बहिनी, भिडियोमा हेरेर फेरि आन्टीले को के अरे कटहर लान्छु भन्थ्यो, कटहर लग्यो कि क्या हो भन्ला, मैले लगेको त छैन, लग्यो भने पनि भिडियोमै देखाउँछु नि म। कटहर त तल तलै फल्या रहेछ।
उता उता छ।
अनि ऊ त्यहाँ छ आले बाजे, यहाँ हामी हाम्रो आँप हेर्न जाने हो क्या पहिला छानो। हाम्रो अब यो चाहिँ पुरै हाम्रो फुलबारी हो साथीहरू, त्यो बाँस हाम्रै हो होइन।
के हो यस्तो?
त्यो सिमलको यता देखाउ त, हो त्यो भनेको सिमलको भुवा के हो रे?
ए, thank you, thank you.
सिमलको भुवा झै उड्यो माया भन्छ नि, खै के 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 हो त्यो सिमलको भुवा।
के
ओहो आँप त फलेको रहेछ त यसपालि, हाम्रो मालदा आँप फलेको रहेछ त साथीहरू। यसपालि आँप फलेन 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 भनेको त आँप फलेको रहेछ हौ। देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो मालदा आँप। मलाई रिस उठेर मैले घाँस सास झार्दै थिएँ यहाँसम्मको, रिस उठेर गाछी नै काटिदिएको थिएँ। तपाईँ यतिको आँप त फलेछ। हजुर हजुर हजुर,
आप यसो गर्नु न,
आँप यसो गर्ने, यसो गर्नु पर्दैन छोरा।
भोलि गर्ने यसो।
ल अब यता यता आउनु छानो। अब यता हिँड्ने बेलामा चाहिँ भुइँमा हेरेर हिँड्नुपर्छ साथीहरू, नत्र भए कुन कुन मधेसे मधेसीहरूलाई मारिदिने हो। हगेर यस्तो पार्छ नि मासाल्ला, के गर्नु। आँपले त सबै झरेर रहेछ है। अब यो आँप झर्ने हो, टिप्नु पनि नपाउने गरेर हगिदिन्छ माया झ्याक्नेहरू। मेरो यो चाहिँ टिकको गाछी, यो मुनि मुनिको सबै अन्य गाछीहरू चाहिँ काटेर लगेछ साला, कुन कुनले काटेर लग्यो। आफू आउन भ्याउँदिनँ है, कुन कुनले काटेर लगेछ लगेछ। अरे यस्तो हुन्छ हाम्रो मधेसमा। यो आँप पनि मजाले फलेछ है यसपालि। यो किसन बोक यो मधेसीहरूको पर्छ, योहरू अरूकै पर्छ, हाम्रो चाहिँ त्यो मात्र पर्छ। आँप रहेछ होइन, हाम्रो टिकमा आएर अड्के ह। टिकमा आऊ त, यता आऊ त छानो माया। योहरू चाहिँ अहिले लगेर बाँसमा
आप पढ्नुपर्छ,
आइ आँप फल्नुपर्छ होइन सानो। योहरू अहिले बेरा बाँध्नलाई चाहिन्छ क्या, आथा था बेरा बाँध्नलाई चाहिन्छ यो।
आज आउनुपर्छ।
आऊ ल आऊ, एकछिन रुक, यो पछि पछि आऊ है, आऊ यता आऊ। अरे बाजे खुट्टा पो उखलिरह क्या अरे, बाँसको खुट्टा दाउरा लानलाई। हजुर यता आउनु, यता हेरेर आउनु है भुइँमा, गु हगेर सत्यानाश पार्छ। हेर यता त सबै उको सिन्दुरेको गाछी थियो हाम्रो है, सबै ढालिदिएछ। यहाँ सबै सिन्दुरेको गाछीहरू। त्यहाँ छिछि बाबु छियो, स्नेक हुन्छ राखिदेऊ। यहाँ पुरै सिन्दुरेको गाछी थियो हाम्रो, सबै ढालिदिएछ है। कहिले ढाल्यो हजुर,
यो कसले यस्तो बाइक फ्यालेको?
कहिले ढाले थाहा पनि छैन आफूलाई।
ए मम्मी, म हेर्नु न, हेर्नु न, यो कसले फ्यालिदिएको बाइकको?
सिन्दुरेको गाछीहरू सबै ढालिसकेको छ। हजुर हजुर के हेर्नु, कसले फ्यालिदिएको, कसले फ्यालिदिएको, मान्छेले फ्यालिदिएको।
ए
यसरी फोहोरहरू पनि फ्यालिदिएछ। आले बाजे चाहिँ यसरी यस्तो पो उठाएर राखिरहेको रहेछ, उखाली बसेको रहेछ कामको सट्टा। ए आले बाजे काम लाग्ने बोकेर पुऱ्याएछ, बाँस चाहिँ उहाँ पुऱ्याएछ। अनि यो डाङडुङ बन्चरोले हान्यो होला, यो निस्क्यो होला, अब दाउरा लानु लाग्यो होला, लैजाओस् बिचरा। यसको पनि आगो बाल्ने केही छैन। यसमा हानेर फुटाएछ।
म पनि जाने।
यता नआउन, स्नेक हुन्छ चाहिँ क्या सानो मेरो छोरा। ए पुरै यो यस्तो भिसको यस्तोहरू पलाएको सालाको सबै काटकुट पारेर लैसकेछ सबै। अरूले आफू हेर्न आउन पाउँदैन साथीहरू, आफू हेर्न आउन भ्याउँदिनँ, एक्लो मान्छे है, उतै उतै गर्दा गर्दै ठिक्क हुन्छ। यता चाहिँ सबै चोरेर लैसकेको छ, सबै थोक चोरेर लैसकेको छ, दाउराहरू सबै चोरेर लैसकेको छ।
के चाहिँ?
दाउरा चोरेर लगेको नि छोरा
किन?
मान्छेले।
किन? किन?
किन किन यो पनि काटिदिएको भए पनि आले बाजेले यो नकाटिने, यो काटेको पनि उ त्यो सुकेको। यो चाहिँ हाम्रो बाँसझ्याङ हो साथीहरू, यता पनि बाँसझ्याङ थियो, यहाँको चाहिँ मरिसक्न लाग्यो। अब खोइ यसपालि पलाउँछ कि पलाउँदैन कोनी, नै मलाई थाहा छैन, टुङ टुङ भने जस्तै भयो। ल हिँड सानो, मम्मी बाँस बोक्छु, तिमी हिँड। हस् हस्,
किन?
तिमी बोक्न सक्छौ त? तिमी यो बाँस बोक त, ल्याऊ ल्याऊ। अँ तिमी यो बोक ल्याऊ। ओ काँधमा बोक, हो त्यसरी बोक्नु है है। अनि मम्मी चाहिँ यो बोक्छु। मच्छरले टोकेर के
हेर्नु न, यो आग चलाउने हो। चलाइदिन।
आँप झराउने होइन क्या सानो, यो बेरा लाउने हो क्या।
के गरे?
आले बाजे क्रस भएको अहिलेसम्म आउँदैन साथीहरू, बल्ल बल्ल आउँदै है पर। आले बाजे चाहिँ उहाँबाट आउँदैछ साथीहरू, देख्न सक्नुहुन्छ हिँड्नु न। अनि मेरो घरमा चाहिँ हतियार यस्तो छ। आले बाजे आइपुग्यो।
के गरे?
ए त्यो टुप्पाहरू चाहिँ वहीँ छोडिदिनु भएको, टुप्पाहरू आले बाजे टुप्पाहरू वहीँ छोडिदिनु भएको, त्यो पनि ल्याइराख्नु, अहिले जाँदाखेरि लिएर जानु के अरे।
एक भला
अप्ठ्यारो धेरै कता हिँड्नु फेरि? त्यो जरा उखाले हो क्या, ल्याएर राख्नु न, दाउरा बाल्नलाई उखाले हो क्या होइन?
त्यही त उखाले
मदिसेल लाला गएर ल्याएर उयो त राख्नु, अहिले भरे अहिले लानु घर
छ कि छैन?
छैन, अब अहिले पाउँदैन पनि भरे एकैचोटि।
अहिले त खाउँदैन
अघि भर्खर भात खाएन
भात।
छैन, अब अहिले ऊ डल्ली भान्जी पनि आइपुगेको छैन, कहाँ जानु लिनलाई, कसले दिन्छ अहिले? अहिले अब आइपुग्ने बेला भयो डल्ली भान्जी।
जान दाउरा लिएर आउनु। बिहान रक्सी खाएँ एक गिलास, त्यसपछि भात खायो, त्यसपछि आले बाजे गएर टुर्लुङ्ग सुत्यो। अनि अहिले यो दुईवटा बाँस काटेर आयो, फेरि अब रक्सी चाहियो अरे। अनि त्यही भनेको जानु हो, अहिले आएन रक्सी खानु दिने मान्छे भनेर भने के गर्नु साथीहरू। फेरि बिचरा आले बाजेको रक्सी खाएन भने हात पनि लाग्दैन क्या, यस्तो थरथर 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 थर काम छ। रक्सी खायो भने चाहिँ सिधा काम गर्छ क्या, उल्टा उल्टा छ आले बाजे पनि। बाबु नगर नगर, खुट्टीमा लाग्छ खुट्टीमा लाग्छ, नगर नगर गुड। ल साथीहरू अब आफै लाग्न थाल्नु पऱ्यो, काट्नु ओर्नु खन्नु ओर्नु होइन। आले बाजे आइपुग्दासम्म साटसुट गर्नु पऱ्यो म पनि। अनि मेरो चाहिँ यही लौकालाई पनि यति हेर्नु न, यो झरिसकेको छ लहरा, अनि यति धेरै बत्तीलाई लागेको छ, चिचिला लागेको छ, हेर्नु न यहाँ देख्न सक्नुहुन्छ है। तर खोइ किरा लागेर ध्वंस भयो, ध्वंस किरा लागेर। यो भित्र किरा खायो क्या, यो भित्र हेर्न सक्नुहुन्छ। अब यो भाले फुलको यो भित्रबाट अनि यो बाटोबाट अनि पराजन के भन्छ नि, त्यो निकाल्ने उ गरेर अनि अर्कोमा उ भयो भने अनि यो पोथी उमा गयो भने अनि उ हुने हो नि त। हेर्नु है अब यसैमा किरा चाहिँ यस्तो देख्नुभयो त, निलिक निलिक परेको किरा चाहिँ यसैमै। खन्न थालिसकेको छ आले बाजेले चाहिँ। आले बाजे कोठा घर त यति गएर खन्दैन भन्नुहुन्छ, हावाले उडाएर आले बाजे घरतिरै पुऱ्याइदियो भने मेरो मचान माछ कि मचान के भन्छ आले बाजे?
माथिको चाहिँ उडाउँला है, तर यो खामा चाहिँ उडाउँदैन।
ल ल ल हो, त्यस्तो दर बनाएर बाँध्नुपर्छ। नपिट नपिट सानो नपिट, त्यो पिट्नु हुँदैन, खोल्नुपर्छ। भयो विन्डोबाट हेर्नुहोस्, हामी यता काम गरिरहेछौँ। अब एक राउन्ड दाउरा ल्याउनु छ। आले बाजेले सिप्पाल पाराले गरेछ, कान्तिपुर पुऱ्याएर गाड्दिन है आले बाजे।
भएन।
टाइम भएन, खन्नु न अझै, म यहाँ घडी हेर्दैछु क्या, ठिक ठिक टाइममा दिनुपर्छ क्या। दबाई छिटो छिटो खानु हुँदैन त, धेरै डोज ओभरडोज भयो त पिक्लिक्क जान्छ त।
अलिकति खान्छ नि
खन्दै गर्नु, म लिन जान्छु। छिटो गर्नु, बनाउनु फटाफट, खानु छिटो। आले बाजेको इम्युनिटी पावर ल्याइदिएको। ओ त्यो त खानु सक्दैन, अनि बोतलमा हाल्यो नि बिचरा।
डल्ले
किन मिठो छैन? मौवाको अरे त, मौवाको अरे त,
म भन्दैन,
अच्छा फेरि त्यहाँ म टिपेर लगेको छु, त्यही हाल्छु। त्यही भएर त कटिदिन्छु त्यो।
धेरै चाहिँ कहाँ यो गन्ध
गन्ध मात्रै
दुई चार लाउँछ।
लाउँछ है यति यति अहिले यसमा कटमा हुन्छ त।
टन्नै टन्नै टिपे ह यसपालि।
के?
नाम
आले बाउ आज मात्यो क्या, मात्यो, कामै नगर्ने भयो अब आले बाउले। आले बाउ कामै नगर्ने भयो अब, मात्यो क्या सबै।
अनि के
छिटो छिटो गर्नु,
ए अझ मलाई चाहिन्छ अनि पो काम।
पहिला गरिसक्नु अनि त्यसपछि खानु पाउँछ, नत्र अब त पाउँदैन, अब एकैचोटि साँझमा।
मलाई त चाहिन्छ।
मातेला आले बाजे लास्टै आज। अब आले बाजेलाई काम गर्ने बेलामा मैले दिए पो। साथीहरू यहीँ माछ गर्नु गाड्दैछौँ है। आले बाजे माते आज कामै नगर्ने भयो अब अहिलेदेखि नै। खाल्टोहरू पनि बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो गाडेर खनेर के आले बाजे मातेर आज पारेको छ। रुनु मन लाग्यो क्या आले बाजे? रुन मन लाग्यो क्या? रुन मन लाग्यो? रुए खा त किन रुएको? माते हाल आज आले बाजे। उफ। पहिला खाँद्नु खाँद्नु। अझ खन्नु, हाँसे हाँसे गरेर आले बाजे आज बितायो क्या। एक हात खन्नु, मैले यत्रो सबै पुरिसक्यो। मातेर हाँसे हाँसे गरिसक्यो आले बाजे आज। कस्तो राम्रो हो। अझ यहाँ यतातिर तानेको हुन्थ्यो नि, सोर्या हुन्थ्यो।
काँडै काँडा थुइयो कसले गरे यस्तो?
खै कति खने हेरौँ, खै कति खने हेरौँ,
डेरा खने छ त
कति खने रे?
डेरा
1.5 हात खनेको हेरौँ। ए आले बाजे यत्रो हुँदैन क्या, हुँदैन।
फेरि के
हट, आज आले बाजे मात्यो क्या, मात्यो। खै अर्ध साहेब
भयो? के भयो? के घर हो? घर
घर त हो त उको उयो झऱ्यो।
ए म घरमा त हो। एक हात एक हात
गफ नदिनु न आले बाजे, गफ नदिनु।
यो त खुट्टा झन् मैले देखेँ, मैले नै गरेको हो। अब ठिकदार हटो है, धेरै नखन्नु, यति खन एक हात
ऊ यस्तो यस्तो अलिक खल्टो खन्नु, यति यति खनेर त ऊ भइहाल्छ नि।
भइहाल्यो,
लु खन्नु गाड्नु। खै आले बाजेले आज भरेसम्म नभ्याउने भयो।
भयो हौ,
अबदेखि आले बाजेलाई कहाँ एक
भयो त। त्यो बाँस पनि हटाउनु पर्यो।
उता खन्नु नि त, उता चिनो लगाएको मैले।
ए यो खनी तुरेछ, मैले
जान त हेर्नु, खनी तुरे कहाँ खनी तुरेछ, बल्ल बल्ल एउटा खनेछ। हेट हो आले बाजेले कहाँ खनी तुरेछ हेर्नु त।
खनी तुरेछ अरे। ल
ल हेर्नु त त्यहाँ
ओ
खनेछ, खने रहेछ। आले बाजे मातेर हो त खन्नु न त्यो त्यो खन्नु।
यो सबै माटोलाई
अँ लाउँछु क्या म, तपाईँ खन्नु न।
यहाँ खन्ती हेर है,
कहाँ हिँडेको तपाईँ?
तल लाग्यो मलाई
अब आले बाजे गएर सुत्ने हो क्या, अब टोइलेट लागेको न्यु भयो।
तल
त्यहाँ आइहालेन भने
त्यो खन्ती।
ल ल आइहाल्नु नि त्यहाँ।
बाउले मेरो आज कामै नगर्ने भयो। यो जाँड खाने मान्छेलाई काम लाग्यो भने समयको बर्बाद, सबै थोक बर्बाद। के गर्नु अब, यो खुट्टा त गाड्यो है, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हेर्नु न, कोही कता छ कोही कता छ। अब यो कसरी बाँध्नु होला त? ए दिक्क लाउने आले बाजेले आज के के गरे गरे यार। कुपोषण छ कि छैन भन्ने टेस्ट चाहिँ आज हुँदैछ अरे क्या साथीहरू। मैले चाहिँ हिजो अस्तिदेखि नै के अरे सोध्न पठाउँदाखेरि चाहिँ छैन, थाहा छैन भने आज चाहिँ छ अरे। अब चाहिँ म अहिले बच्चाहरूलाई लिएर जान्छु। अनि बुक होइन, त्यहाँ भाइलाई टेस्ट गराउनु हिँड सानो, उता टेस्ट गर्नु जानु।
बुक लिन।
ओ तेरो पनि भाइलाई उहाँ बोलेको छ बाबाले।
बाबा
अँ
टेस्ट केसको test?
ऊ के अरे
Flavour test, mango test, chicken test, लबरा लबरा test, crunchy test, बैगन टेस्ट।
साथीहरू, कहिले न कता आउने कुपोषण टेस्ट चाहिँ आज महिनाको अन्तिममा आइपुगेको छ। त्यही पनि जचाएर बल्ल बल्ल आएँ म चाहिँ साथीहरू। आएको घरमा घरको काम त्यस्तै लठीभत्र, मेरो कुखुराले चारो पनि खानु नपाएको अवस्था होइन। अनि म चाहिँ कुखुरालाई चारोतिर चट्ट लाएर भित्र हालिदिन्छु भनेको, तर मेरो बाख्रालाई घाँस धरी ल्याएन साथीहरू भन्नुपर्दाखेरि। यस्तो छ मेरो व्यस्तता। चट्ट लाएरै त्यहाँ गर्मी भयो क्या खोरमा, त्यही भएर मैले यहाँ ल्याएर राखिदिएको छु। अब भोलि मेरो बुढा आउँदै हुनुहुन्छ अनि मात्र म त्यो उठाएर खोर यता सार्छु साथीहरू होइन। अनि तबसम्मको लागि चाहिँ दिउँसो दिउँसो म यसै गर्छु, उमा राख्छु, के अरे भुइँतिर राख्छु,
तपाईँलाई केही कुरामा यता आउनु भनेर भन्छ नि, म तपाईँलाई त्यतिखेर म तपाईँलाई के गर्छु हेर्नु न।
भुइँतिर राख्यो के अरे ढकीमा राख्छु।
सानो कुरा तपाईँलाई पकायो भने मैले बोलाएको छु भने म एक बाउको छोरी हो।
अनि त्यसपछि
रुक्नु न। तपाईँको छोराले बिहान मलाई के भनेको थाहा छ? त्यो लिची तपाईँको मैले कहिले चोरेर खाएको छु, कति चोरेर खाएको थिएँ लिची मैले भने।
ल
अनि त्यहाँबाट यसरी गरेर टिप्दै मेरो दुइटा नाङ्गो आँखाले देखेको।
मेरो घरमा कहिले थियो तपाईँले देख्ने बेलामा मलाई भन्नु पर्दैन थियो त।
अब यिनीहरूको झगडा पऱ्यो है यतिकैमा। कहिले मेरो लु त्यही हो रे एबिसी
ल्याइदिनु न मलाई यो सानो नानो दुःख दिएर मलाई हिँड्नु मन लागेको छैन आफूलाई खुट्टा दुखेर।
यस्तो दिनु भएको छ।
हो। लु जाऊ जाऊ लु बसेर खाऊ फटाफट। मम्मी अलिकति ऊ बा दादाले खोलिदिनुहुन्छ, मम्मी अलिकति घाँस काटेर लिएर आउँ। ल ल ल ल ल छिटो।
आफूलाई चाहिँ सानो सानो खुट्टाहरू माया लाग्छ नि, दियोरहरूको चाहिँ बाँदर चुस्केर
यही बेलामा बच्चाहरूले पनि ऊ दिन्छ, टेन्सन दिन्छ साथीहरू। मेरो चाहिँ यहाँ काम थियो अर्कै, म के गर्न लागेको थिएँ खासमा भन्नुपर्दा घाँस काट्न जान लागेको थिएँ। कच्ची अब कहाँ राखेँ हो मैले फेरि भन्नुपर्दा
ल घर हिँड्न। यसलाई पनि खुट्टामा स्याङ स्याङ हान्नु मन लाग्छ। त्यहाँ राख, त्यहाँ राख, यहाँ राख, यहाँ राख,
घाँस काट्न जान लाग्यो साथीहरू।
घर हिँड।
कुपोषण टेस्ट गएको त गर्नु गएको त भनिहालेँ साथीहरू, कसरी टेस्ट गरेर तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ नाप्ने अनि पठाइदिने क्या। अनि मैले चाहिँ यसो हेरेको उतातिर डक्टर बसिरहनु भएको रहेछ। अनि मैले चाहिँ त्यो डक्टरलाई गएर सोधेँ के, यदि यो नाप्नु त तपाईँहरूले नाप्नु भयो, अनि हाम्रो बच्चालाई कुपोषण छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भनेको। अनि कस्तो कि हाम्रो यो ठाउँमा त सेवा सुविधा नै नआउने कि साथीहरू राम्रोसँगले। यो मधेसीहरूले जितेर हो के हो के हो भन्यो भने भन्यो भन्ने हुन्छ, मधेसीले भन्यो भने भन्छ, तर त्यस्तै हो क्या। अनि नभए अनि के भन्छ, अनि यहाँ मैले के गरिरहेको छु त, बसेर पत्ता लगाइरहेको छु रे, ऊ के अरे डाटा सङ्कलन गरिरहेको छु रे। अनि उसले डाटा सङ्कलन गर्छ त हाम्रो बच्चालाई कुपोषण छ कि छैन भन्ने कुरा हामीले त जानकारी पाउनुपर्ने कुरा होइन। अनि मैले त्यही भनेपछि अनि बस्नुहोस्, वेट गर्नुहोस्, तपाईँको बच्चाको म हेरेर देखाइदिन्छु रे, बल्ल अनि छ कि छैन भन्ने कुरा तपाईँलाई देखाइदिन्छु रे। अनि त्यो कतिको बच्चालाई एउटा बच्चालाई कुपोषण रहेछ हौ, अनि ल मेरो बच्चालाई रहेनछ अरे, कसैको बच्चालाई त हुन्छ नि। अनि उनीहरूले कसरी थाहा पाउने त? अहिले मैले त्यसरी बसेको नबसेको भए त्यो जसको बच्चालाई हुन्थ्यो त्यो पनि थाहा पाउँदैन थियो।
के हो के हो। पछि मैले यो बच्चालाई त कम रहेछ त भन्दाखेरि अँ भनेर बोलाउन पठायो। त्यसरी हामी पनि नबसेको भएदेखि कसरी थाहा हुन्छ त कुपोषण छ कि छैन भन्ने कुरा होइन। त्यही भएर मैले त्यो डक्टरलाई भनेपछि अनि बस्नुहोस् रे, अनि हेरेर जानुहोस् रे, अनि सबैलाई चाहिँ जानुहोस् जानुहोस् भनेर पठायो। मैले गएर बुझ्न खोजेँ चाहिँ अनि बल्ल मलाई चाहिँ बस्नुहोस् भन्यो क्या। त्यही हो क्या, सबैले मान्छेहरूले कुनै पनि टेस्ट गराउँछ त गर्ने बित्तिकै फर्किन्छ क्या, त्यसको रिपोर्ट लिनु परेन। कस्तो दिमाग भएको मान्छेहरू हुन्छ क्या। अनि मैले चाहिँ त्यही रिपोर्ट के हो के हो त, त्यसको रिपोर्ट कहिले आउँछ त भनेर म गएर बुझ्दाखेरि चाहिँ अनि बल्ल भन्यो क्या त्यो डक्टरले, बस्नुहोस् अनि यहाँ म डाटा सङ्कलन गर्छु, तपाईँको रिपोर्ट देखाउँछु अनि रे। हो त्यो सबैलाई बस्नुहोस्, वेट गर्नुहोस्, तपाईँहरूको रिपोर्ट पनि आउँछ भनेको भए भइहाल्थ्यो कि भन्नु पऱ्यो तपाईँहरूको तौल अनुसार ठिक छ कि छैन भन्ने कुरा हामी पहिला हेर्छौँ भन्छौँ र अनि जाँच्छौँ, तौल कम छ भने तपाईँहरूलाई यहीँ रोक्छौँ राख्छौँ भनेर भनेको भए पनि त हामीले थाहा पाउँदैन। सिधै जान्छ, चेक गरायो, नाप्यो, तौल्यो अनि जानुहोस्, पालो सक्यो जानुहोस् रे। खोइ त हाम्रो रिपोर्ट, हामीले चेक त गरायौँ, हाम्रो रिपोर्ट खोइ, हामीलाई रिपोर्ट चाहिँदैन। अनि बल्ल बल्ल बसेँ मैले उता गएर डक्टरलाई भनेपछि अनि बल्ल रिपोर्ट देखाएर अनि म आएँ साथीहरू। त्यही भएर ढिलो भयो, यतिखेर भइसक्यो, घाँस पनि काटेको छैन, 7 बज्न लागिसक्यो, भात पकाउनु पर्ने घर गएर। अनि यहाँ घाँस काट्न आएको देख्न सक्नुहुन्छ, घाँस काट्छु अब म चाहिँ साथीहरू। साथीहरू म चाहिँ खाना बनाउन रेडी गरिसकेको छु।
सोयाबिन आलुमा माया माया
रात परिसकेको छ, हावाहुरी आउनु लागिसकेको छ। यता चाहिँ भात बसाइसकेको छ हजुर। अनि म चाहिँ यहाँ आलु सालु काटेर चट्ट पारेर राखेको छु, यहाँ प्याज काटेर चट्ट पारेर राखेको छु। यहाँ मेरो छोरो चाहिँ यहाँ टक्क लाएर बसिरहेको छ होइन। अब चाहिँ फटाफट खाना बनाउनु लागिरहेको छु साथीहरू।
पानी हालिदियो प्याजमा, पानी हालिदियो प्याजमा।
अनि मैले हुन्न पानी नहाल प्याजमा। यहाँ म यो देख्न सक्नुहुन्छ, यो मुनुङ्गा केलाएर चट्ट लाएर राखेको छु। अब चाहिँ म खाना बनाउनु रेडी गरेँ साथीहरू, रातिको खाना।